अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन एनआरएसयुको काठमाडौँ जिल्ला कमिटीले प्रवेशिका परीक्षामा एसईईमा उत्तीर्ण भएका र कक्षा 11मा भर्ना भएका नयाँ विद्यार्थीहरूलाई बधाई दिने, सम्मान गर्ने र स्वागत गर्ने कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन एनआरएसयुका पूर्व अध्यक्ष, हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा विद्यार्थी क्षेत्रको अहिलेसम्म सह इन्चार्जको जिम्मेवारी सम्हाल्दै आउनुभएका कमरेड सुरेश पराजुली, त्यसै गरी एनआरएसयुका केन्द्रीय अध्यक्ष कमरेड महेश श्रेष्ठ लगायत हाम्रा कलेजका आदरणीय प्रिन्सिपल लगायत शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले एउटा परीक्षामा, एउटा महत्त्वपूर्ण परीक्षामा उत्तीर्ण हुनुभएको छ, राम्रो नम्बर ल्याउनु भएको छ र अगाडि बढ्ने आँट गरेर अब कक्षा 11मा तपाईँहरू भर्ना पनि हुनुभएको छ। तपाईँहरू सबैलाई म फेरि पनि उत्तीर्ण हुनुभएकोमा बधाई दिन चाहन्छु र तपाईँहरूको पढाइ उत्तरोत्तर अगाडि बढोस्, राम्ररी पढ्नुहोस्, राम्रो नतिजा ल्याउनुहोस्। त्यो उत्साहका साथ, त्यो लगनशीलताका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, जीवन सङ्घर्ष हो र सङ्घर्ष जीवन हो। त्यसो हुनाले सङ्घर्षबाट थाकेर, जीवनबाट थाकेर निराश कहिले पनि हुनु हुँदैन। त्यसो हुनाले हामी सबैलाई प्रेरित गर्ने त्यो गीत हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यसो हुनाले जीवनबाट थाक्ने कुरा कहिले पनि नगर्ने। समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, घरका आफ्ना चुनौती हुन्छन्, पढाइका आफ्ना समस्या हुन्छन्, भोलि गएर जागिरका अर्का चुनौतीहरू हुन्छन्। अझै पढाइको धेरै श्रृङ्खलाहरू तपाईँहरूले पार गर्नुपर्नेछ। तपाईँहरूले के मनमा कल्पना गर्नुभएको छ, परिकल्पना गर्नुभएको छ, चाहना राख्नु भएको छ, म यो पढी छाड्छु,